हाम्रो कुनै पनि माओ पार्टी सङ्गठन छैन, हामी कुनै पनि दलबाट परिचालित हुने छैनौँ। हामी विद्यार्थीको हक हित र पक्षमा काम गर्छौँ। यो देशमा विधिको शासन छ भने हामी विश्वविद्यालयमा विधिको शासन कायम गराएर छोड्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र आरा रत्नराज्य लक्ष्मी क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहलाई अत्यधिक बहुमतका साथ विजय गराइदिनु हुन पनि सम्पूर्णमा विनम्र अनुरोध गर्दै,
हामी थापाथली क्याम्पसले स्वतन्त्र विद्यार्थी कल्याणकारी समूह नाम गरेर स्वतन्त्र अभियन्तालाई सङ्कलन गर्ने हिसाबले एउटा समूह गठन गऱ्यौँ। त्यसको हाम्रो मेन मोटिभ भनेकै दलीय भागबण्डालाई चाहिँ विश्वविद्यालय स्तरबाट, शिक्षाको स्तरबाट चाहिँ अलिकति असर चाहिँ यसलाई रहित बनाऊ है भन्ने हाम्रो मूल एजेन्डा हो।
नेपालको शिक्षा प्रणाली एकदमै अव्यवहारिक छ। नेपालको शिक्षा प्रणालीमा व्यवहारिक छैन। किन भन्दाखेरि हामीले कसरी अव्यवहारिक छ भन्दाखेरि नि, म एउटा विद्वानको भनाइबाट स्पष्ट पार्न चाहन्छु। विद्वान अरस्तुले के भन्नुभएको थियो भन्दाखेरि नि, शिक्षाको जरा तितो हुनुपर्छ तर फल चाहिँ मिठो हुनुपर्छ भन्नुभएको थियो। तर नेपालको सन्दर्भमा त न शिक्षाको जरा तितो छ न फल मिठो छ भनिसकेपछि यो कतिसम्मको अव्यवहारिक शिक्षा हो? आज विश्वविद्यालयमा हामी गइराख्दाखेरि पनि यस्तो हामीले त एउटा त उच्च शिक्षा भनिसकेपछि त हामी त संयम हुनुपर्ने हो नि, हामी त ज्ञानी हुनुपर्ने हो नि, हामीले त एउटा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने हो नि, हामीले त सबै नागरिकको उदाहरण बसाउनु पर्ने हो नि त। आज स्वतन्त्र विद्यार्थी एउटा भएर म पनि चुनाव एउटा लडिराख्दाखेरि, म उम्मेदवारी दिइराख्दाखेरि मलाई कुनै पनि उम्मेदवारी दिने मन थिएन के। जब घटना यसो यसो हुन्छ नि तब रगत तातेर आउँछ के, अनि हामीले उम्मेदवारी दिन हामी बाध्य भएर हुन्छौँ के। साथीहरूले भन्नुहुन्छ घरि म्यासेज डिलिट गर, घरि पोस्ट डिलिट गर। होइन, यो नेपालमा किन हो? हरेक कुरामा हामी पार्टीकै संरक्षणमा रहनुपर्ने, हामी मजबुत हुनको लागि हामीले एउटा पार्टीको फेरै समात्नु पर्ने, हामी कहिले पनि विद्यार्थी विश्वविद्यालयभित्र पनि स्वतन्त्र हुन नपाउने। ल बाहिर त जुनसुकै पार्टीको भयो, हामी मान्छौँ के बाहिर तपाईँहरूले जुनसुकै पार्टीमा आबद्ध हुनुहोस्, विचार राख्नुहोस्, म मान्छु। तर विश्वविद्यालयभित्र त कम्ती न कम्ती हामी सबै भइदिनुपर्छ। स्वशासित क्षेत्रमा त कम्ती न कम्ती शान्ति क्षेत्र भनेको क्षेत्रमा त हामीले लडाइँ झगडा गर्नु हुँदैन, हामी अनुशासनमा बस्नुपर्छ। विद्यार्थी शक्ति भनेको त राष्ट्र शक्ति हो नि त। आज विद्यार्थी कुट्नेले भोलि यो देश कसरी चलाउन सक्छ भनेर म विश्वास गर्न सक्छु? म कदापि पनि सक्दिनँ नि त। आज विद्यार्थीलाई धावा बोल्ने व्यक्तिले भोलि देशको सत्तामा पुग्दाखेरि पनि उसले बोल्ने धावै हो के, उसले गर्ने संरक्षणै हो के? कस्तालाई संरक्षण गर्ने भन्दाखेरि भ्रष्टाचारलाई संरक्षण गर्ने, दलाललाई संरक्षण गर्ने, पुँजीपतिलाई संरक्षण गर्ने। आज नेपालको कतिपय केसहरूमा यस्तै भइरहेको छ। एकल व्यक्तिको एउटा निर्णयमा एउटा चलिरहेको छ। सामाजिक लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, प्रजातन्त्रका कुरा गर्छौँ, गणतन्त्रका कुरा गर्छौँ, तर खोइ त यिनीहरूको फुल राम्ररी फक्रियो त? पक्कै पनि फक्रेको छैन। आज संविधानको धारा 37ले महिलाको हकको विषयमा व्याख्या गरेको छ, तर संविधानको धारा विश्वविद्यालयमा पालना हुँदैन भने चाहिँ यो देशको स्थिति चाहिँ के हुन्छ? संविधानको धारा 17ले त एउटा त विचार अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ नि। आज विश्वविद्यालयमा विद्यार्थीहरूले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता राख्न पाउँदैन भने के हुन्छ यो स्थिति? आज हामी विश्वविद्यालयमा गइरहँदाखेरि आज हामी सेफ भएर हिँड्न सक्दैनौँ। कुनै खान्छ भनेर डराउनु पर्छ, कसैले केही भन्छ भनेर डराउनु पर्छ। बाटोमा हिँडिराख्दाखेरि पनि कतिपय अवस्थामा प्रहरीहरूसँग कल गर्दै, डिआइजी एसएसपीहरूसँग कल गर्दै हामीलाई सुरक्षा चाहियो है भनेर पछाडि सिभिल राखेर आउनुपर्छ यहाँसम्म आउन नि। भनिसकेपछि कतिसम्मको गाह्रो छ हामीलाई। त्यसैले गर्दाखेरि परिवर्तन सम्भव छ छैन होइन, हामीबाटै सम्भव छ। तर जबसम्म हामीले मत बदल्न सक्दैनौँ नि, विद्यार्थीहरूले जबसम्म मत बदल्दैन नि तबसम्म सम्भव छैन। आज हामी स्वतन्त्र विद्यार्थी समूहबाट सबै साथीहरूले विश्वविद्यालयमा राजनीति गर्नु हुँदैन है, दलीयकरणको अन्त्य हुनुपर्छ है भनेर उम्मेदवारी दिइराख्दाखेरि कुन भातृ सङ्गठनको यो कुन भातृ सङ्गठनले तिमीहरूलाई परिचालित गरेको हो भनेरसम्म पनि यहाँ धम्की आएको छ। म स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई, हाम्रो कुनै पनि माओ पार्टी सङ्गठन छैन, हामी कुनै पनि दलबाट परिचालित हुने छैनौँ। हामी विद्यार्थीको हक हित र पक्षमा काम गर्छौँ। यो देशमा विधिको शासन छ भने हामी विश्वविद्यालयमा विधिको शासन कायम गराएर छोड्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र आरा रत्नराज्य लक्ष्मी क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहलाई अत्यधिक बहुमतका साथ विजय गराइदिनु हुन पनि सम्पूर्णमा विनम्र अनुरोध गर्दै म मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
युनियन सोभियु चुनावमा प्रत्यक्ष रूपमा स्वतन्त्र रूपमा सोभियु अध्यक्ष पदको उम्मेद्वार। थापाथली क्याम्पस त्रिभुवन विश्वविद्यालयका 62वटा आङ्गिक क्याम्पस छन्, 1062 भन्दा बढी सम्बन्ध प्राप्त कलेज छन्, त्योमध्ये 5वटा संस्थान पनि छन्। ती 5वटा संस्थानमध्ये इन्जिनियरिङ अध्ययन संस्थान अर्थात् IOE का 5वटा आङ्गिक क्याम्पसमध्ये थापाथली क्याम्पस एक आङ्गिक क्याम्पस हो र त्यो आङ्गिक क्याम्पसमध्ये काठमाडौँ महानगरपालिकामा पर्ने एकमात्र इन्जिनियरिङ क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस जुन IOE अन्तर्गत पर्छ त्यो हो थापाथली क्याम्पस। र यस थापाथली क्याम्पसमा वर्तमान परिवेशमा हेर्ने हो भने थापाथली क्याम्पसले प्रड्युस गर्न पर्ने भनेको विभिन्न खालका स्किलफुल इन्जिनियर हुन्। अरू देशमा हुन्छन् मेकानिकल इन्जिनियर, अरू देशमा हुन्छन् civil engineer, computer engineer, electronic engineer. हाम्रो देशमा के छ ल भन्नुहोस् त? हाम्रो देशमा छ क्रान्तिकारी इन्जिनियर, काङ्ग्रेस इन्जिनियर, अखिल इन्जिनियर। यो इन्जिनियर हामीले उत्पादन गर्न पर्या हो र? हामीले त देशको बागडोर फेर्ने स्किलफुल मेन पावरको रूपमा इन्जिनियर उत्पादन गर्न पर्ने हो। र त्यो क्याम्पसमा समेत वर्तमान परिवेशमा दलीय भागबण्डाले यसरी असर पारिरहेको छ कि क्याम्पसका विभिन्न खालका शिक्षकदेखि लिएर आइओईका डिनदेखि लिएर सम्पूर्ण पदाधिकारीहरू राजनीतिक भागबण्डामै परे। र त्यो अन्त्य गर्नको लागि जसरी आरआर क्याम्पसले स्वतन्त्र विद्यार्थी समूह गठन गरेर एउटा अभियान सञ्चालन गर्यो, हामी थापाथली क्याम्पसले स्वतन्त्र विद्यार्थी कल्याणकारी समूह नाम गरेर स्वतन्त्र स्वतन्त्र अभियन्तालाई सङ्कलन गर्ने हिसाबले एउटा समूह गठन गऱ्यौँ। त्यसको हाम्रो मेन मोटिभ भनेकै दलीय भागबण्डालाई चाहिँ विश्वविद्यालय स्तरबाट, शिक्षाको स्तरबाट चाहिँ अलिकति असर चाहिँ यसलाई रहित बनाऊ है भन्ने हाम्रो मूल एजेन्डा हो। र प्राविधिक हिसाबले थापाथली क्याम्पसमा के के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो स्वतन्त्र विद्यार्थी कल्याणकारी समूहले एजेन्डा बनाउँदै गर्दा हामीले मूलत के फोकस गरेका छौँ भन्दा टेक्निकल क्याम्पसमा चाहिएको भनेको डिपार्टमेन्टल क्लब र रिजनल क्लब। जस्तै हाम्रो थापाथली क्याम्पसमा civil engineering student society cess छ, आर्किटेक्टको आशिष छ, इन्डस्ट्रियलको सोएस छ, अटोमोबाइल र मेकानिकलको अमेसिन छ, यसरी इलेक्ट्रोनिक्स र कम्प्युटरको इकास्ट छ। यस्ता डिपार्टमेन्टल क्लबहरूलाई अटोनोमस गराएर विभिन्न खालका गतिविधिहरू स्वतन्त्र रूपमा सञ्चालन गर्नु सही भनेर हामी मूलत फोकस गर्न गएका छौँ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव विक्रमसम्म 2046 सालको जनआन्दोलनपछि यसले दृढ रूपमा लिगे पनि वर्तमान परिवेशमा यसलाई यसरी चाहिँ फोहोरो खेलमा हाल्दै आइयो कि अहिले मान्छेले सोबिउलाई किन आवश्यक छ, दलीय भागबण्डा क्याम्पसमा किन आवश्यक छ भन्ने प्रश्न गरिरहेका छन्। यसको लागि हाम्रो आवाज भनेको स्वतन्त्र विचार हो। आज आरआरका हाम्रो टोलीहरू हुनुहुन्छ, हाम्रो विचार भनेको स्वतन्त्र विचार आउनुपर्छ है। हामी स्वतन्त्र सबैको हो के, हामीले सबैको कुरा सुन्छौँ, हामी माथिबाट परिचालित हुनु पर्दैन, केन्द्रको हामीले म्यानिफेस्टो सञ्चालन गर्नु पर्दैन। विद्यार्थीको गुनासो सुनेर के छ है क्याम्पसमा गुनासो, त्यसलाई एजेन्डा बनाएर हामी अगाडि बढ्न सक्छौँ। र हामी कसैको पनि होइनौँ, स्वतन्त्र कसैको पनि होइन, किनकि हामीले कसैको सुन्न नै पर्दैन, माथिबाट यो गर त्यो गर भनेर हामीले प्रेसराइज हुँदैन। विद्यार्थीले जता बगाउँछन्, जे जे एजेन्डामा जानुपर्छ हामी त्यसैमा जान्छौँ। अनि अर्को कुरो भनेको हामीले थापाथली क्याम्पसमा विभिन्न खालका कार्यक्रमहरूमा पनि पुरस्कार पाउँदै गर्दा ट्याक्स काटिन्छ। यदि त्यो ट्याक्स काटिन्छ भने त्यो ट्याक्सको उपयुक्त त्यसको ढङ्गले जाने हो भने 0% डाउन पेमेन्टमा हामीले विभिन्न खालका विद्यार्थीहरूलाई ल्यापटपको व्यवस्था अर्थात् अन्य कम्प्युटरहरूको व्यवस्था गर्नै पर्छ र गर्नु पनि पर्नेछ, किनकि त्यो ट्याक्सको उपयुक्त विद्यार्थीले तिरेको विद्यार्थीलाई नि त खर्चिन पर्यो नि त। ट्याक्स नतिरौँ भन्दैन, तर तिरेको त्यो कुरालाई चाहिँ हामीले चाहिँ उपयुक्त ढङ्गले सञ्चालन गर्न पाउनु पर्यो। त्यो हाम्रो दोस्रो मेजर एजेन्डा रहेको छ। अनि थापाथली क्याम्पसमा अहिले आवश्यक परेको भनेको छात्रावास। विभिन्न ठाउँबाट 77 जिल्लाबाट विभिन्न खालका भेगका मानिसहरू आउने हुनाले होस्टेल बनाउन सक्ने हो भने हामी स्वतन्त्र विद्यार्थी युनियनमा गएर त्यसलाई पहल गर्न सक्ने, त्यसलाई विभिन्न खालका सरोकारवालाहरूसँग, पदाधिकारीहरूसँग, स्टेक होल्डरसँग बसेर कुरा राखेर थापाथली क्याम्पसमा यो आवश्यक छ है भनेर हाम्रो कोषबाट होइन, हाम्रो कोषका केही अतिरिक्त क्याम्पस प्रशासन कोष र टियुको कोषबाट हामीले त्यो सञ्चालन गर्नुपर्ने वर्तमान परिवेशको माग हो। र यही एजेन्डामा लिएर हामी त अझै इन्जिनियरिङमा त विभिन्न खालका रिसर्च मुहैया गराउने, कसरी चाहिँ रिसर्च वर्कलाई फोकस गर्ने तरिकाले थेसिस हामीले प्रेजेन्ट गर्दै गर्दा मलाई पास आउट भएका दिदीहरूले पनि भन्नुहुन्छ, दाईहरूले पनि भन्नुहुन्छ कि हाम्रोमा चाहिँ थेसिस प्रेजेन्ट गर्दाखेरि प्रेजेन्टेसनको कति, कम्युनिकेसनको कति भन्ने क्राइटेरिया तोकिदिएको छैन, ट्रान्सप्यारेन्सी छैन, त्यो कुरामा फोकस गरिदिन पर्यो है भन्नुभएको छ। त्यो कुरा पनि हामी विशेष फोकस गरेर जानेछौँ। र अनि विभिन्न खालको इन्टर्नसिपको कुरा आउँदै गर्दा थापाथली क्याम्पसमा त हामीले कम्प्युटर इन्जिनियर, अब भावी पुस्तामा देशको इन्जिनियर उत्पादन गर्ने हो, त्यस्ता कम्प्युटर इन्जिनियर, आर्किटेक्ट अलि सिभिल इन्जिनियरहरूलाई चाहिँ हामीले एटेन्डेन्सको कन्सिडरेसनमा चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ हामीले इन्टर्नसिपको व्यवस्था गर्न सक्छौँ। मेन कुरो एटेन्डेन्सको कन्सिडरेसनमा लाग्नेछौँ। त्यसको लागि हामीले स्ट्रङ नेटवर्क अफ आलुमिनीको सिद्धान्तमा विभिन्न खालको पासआउट भइसकेका दाईहरूसँग कोअर्डिनेट गरेर अगाडि बढ्नेछौँ। र यो अभियानमा चाहिँ साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै र आरआर क्याम्पस स्वतन्त्र विद्यार्थी समूहप्रति दाईहरूप्रति पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ हाम्रो हेमराज दाईलाई, सोम दाईलाई र उहाँहरू जस्ता अभियन्ताहरूले गर्दा हाम्रो स्वतन्त्र विद्यार्थीहरूको आवाज आज यसरी अगाडि आउन पाएको छ। यति भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।